हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ बजारमा चाहिँ एउटा dragon fly doji candlestick pattern बनेको छ। एकदमै इन्ट्रेस्टिङ क्यान्डलस्टिक प्याटर्न चाहिँ बनेको छ है। हिजोको दिनमा चाहिँ हाम्रो पुरै सेलिङवाला क्यान्डल थियो, एकदमै पावरफुल रिभर्सलवाला क्यान्डल बनेको थियो भने, तर आज चाहिँ फेरि बजारले चाहिँ एकदमै एउटा चाहिँ के गरेको छ, तल्लोको जोनमा चाहिँ गएर बजारले चाहिँ तल्लो लेभललाई चाहिँ रिजेक्सन गरेर चाहिँ राम्रो एउटा चाहिँ रिभर्सलवाला क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ। हालाकि कारोबार रकम भन्ने चाहिँ एकदमै कम छ है त, जम्मा 6.5 अरबको कारोबार रकम छ। एभरेज भोल्युमभन्दा निकै नै कम होला सायद यो। एकचोटि है त्यसलाई यसरी हेरौँ, एभरेज भोल्युमभन्दा निकै नै कम छ। अहिलेको हाम्रो एभरेज भोल्युम भनेको नै 8.7 अरबको छ, एभरेज भोल्युमभन्दा निकै नै कम चाहिँ कारोबार रकम छ। तर हिजोको क्यान्डल चाहिँ एकदमै नेगेटिभ क्यान्डल थियो र आज चाहिँ बजारले एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ। र हिजोको भिडियोमा पनि हामीले के भनेको थियो भन्दा, जबसम्म बजार पिभोटभन्दा माथि रहन्छ, मन्थली पिभोटभन्दा बजार माथि रहन्छ, हरेक फलहरू चाहिँ हाम्रो एउटा बाइङ अपर्च्युनिटी हो र हाम्रो स्टप लस भनेको चाहिँ अलिकति राम्रो स्टप लस भनेको चाहिँ हाम्रो चाहिँ कतिमा छ भने 2650 एरियामा थियो र अलिकति मिड टर्म र लङ टर्मको लागि हामीले गरेको छौँ भने चाहिँ हामीले कहाँनिर थियो भन्दाखेरि हाम्रो 2580को एरिया चाहिँ एउटा हाम्रो स्टप लस हो र अर्को नेक्स्ट लेभलको स्टप लसको एरिया भनेको चाहिँ 2650को एरिया हो। यो एरियामा जबसम्म बजार आइरहन्छ हाम्रो सबै बाइङ अपर्च्युनिटीको रूपमा नै भनेको थियो। सर्ट टाइम फ्रेमको लागि चाहिँ योभन्दा तल क्लोजिङ गर्दा हामीले केही हिजोको क्यान्डलको बेसिसमा केही प्रफिट बुकिङहरू चाहिँ पक्कै पनि गरेको छौँ है। र हिजोको जे एनालाइसिस थियो आज पनि त्यही नै एनालाइसिस हो। बजारमा एउटा रिभर्सल क्यान्डल बन्यो भन्दामा हाम्रो हिजोको आज नै एनालाइसिस चेन्ज पनि होइन। यो एउटा चाहिँ अलिकति महत्त्वपूर्ण सप्लाईको एरिया छ है। यहाँ चाहिँ एउटा धेरैचोटि बजारले चाहिँ रिजेक्सन गरेर दिएको एरिया छ र के गरी इनकेस यहाँबाट बजार बढेर गइदिइहाल्यो भने पनि हामी के गर्छौँ भन्दा यो एरियाहरूलाई मजाले क्लियर गरेपछि, यो हाईलाई मजाले क्लियर गरेपछि अनि चाहिँ एग्रेसिभ इन्ट्री गर्छौँ र हिजो जुन प्रफिट बुकिङ गरेको छ हामी क्यासमा नै बस्छौँ। यो एरियाहरू बजारले ब्रेक गरेपछि चाहिँ अनि हामी फर्दर इन्ट्रीको लागि चाहिँ बजारमा चाहिँ नयाँ स्ट्राटेजीहरू बनाउँछौँ है त। लङ टर्म र मिड टर्मको लागि हाम्रो एज it is नै छ। सर्ट टाइमको ट्रेडिङको चाहिँ यो क्यान्डलहरूमा हामीले अलरेडी प्रफिट बुकिङ गरेको थियो र यसरी बजार खस्दाखेरि पनि साइडवेजवाला यसरी जुन एउटा चाहिँ आज राम्रो क्यान्डल बन्यो, हिजो एउटा बेरिस क्यान्डल बन्यो पनि आज एउटा राम्रो क्यान्डल बन्यो र इनकेस भोलिको दिनमा बजार खस्दिहाल्यो भने पनि यसले चाहिँ के गर्छ, साइडवेजवाला मुभलाई जनाउँछ कि बजारको यस्तोवाला फल छैन नि त है त। हेर्नु त यस्तो एग्रेसिभवाला फल चाहिँ हुँदैन कि यस्तो भइदिएपछि चाहिँ एउटा साइडवेजवाला फल आउँछ, एउटा हेल्दी नै फल भनेर चाहिँ हामीले मान्न पनि हुन्छ है। र अबको लागि चाहिँ हामीले हिजोको जे थियो त्यही नै एनालाइसिस, इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि यो एरियालाई चाहिँ राम्रो कारोबार रकमको शुद्ध क्लोजिङ गऱ्यो भने चाहिँ अनि चाहिँ हामीले चाहिँ एग्रेसिभ इन्ट्रीहरू चाहिँ गर्छौँ। र यो आजको एकदमै ब्युटिफुल क्यान्डल है त, एकदमै राम्रो क्यान्डल। जस्तै हामीले 1 आवर फ्रेममा पनि गरेर हेरौँ कस्तो सेटअपहरू देखिन्छ। ओके, 1 आवर फ्रेममा पनि हेर्छौँ भने लगभग यसले चाहिँ 0.38को लेभलबाट चाहिँ फर्किने कोसिस गरेको छ। राम्रो क्यान्डलस्टिक प्याटर्न छ है त। 1 आवरमा पनि राम्रो नै छ बजारको, लगभग 0.38को लेभलभन्दा माथि चाहिँ क्लोजिङ गरेको छैन। यदि भोलि फर्स्ट our अथवा कुनै पनि ट्रेडिङ आवरमा बजारले 2685भन्दा माथितिर क्लोजिङ गर्यो भने चाहिँ राम्रै लय लिएर चाहिँ जान सक्ने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। होइन, यो लेभललाई बजारले ब्रेक गरिदियो भने चाहिँ अब आउन सक्ने एरिया भन्ने चाहिँ कति हुन्छ भन्ने भन्दाखेरि सिम्पल हामीले माथिबाट फिब एक्सटेन्सन तान्यो भने मानिलियो भोलिको दिनमा कुनै पनि एरियाबाट चाहिँ बजारले के गरी रिजेक्सन दिएर हल्का माथि गएर इन्ट्राडे लेभलमा गएर होइन 2690 अनि त्यसपछि गएर 2700सम्म गएर रिजेक्सन खाएर के गरी आइदिइहाल्यो भने अब चाहिँ आउन सक्ने एरिया भने त्यो 2650 नै हुन्छ। हाम्रो स्टप लस भनेको 2650मा नै हुन्छ यदि ट्रेडिङको लागि पनि स्टकहरू चाहिँ छ भने है। र हिजो जसले बेचेर बस्नु भएको छ यहाँहरूले चाहिँ इन्ट्री गर्न त्यस्तो केही हतार गरिहाल्नु पर्दैन, क्यास म्यानेजमेन्ट गरेर बस्नुभएकोहरूले नेप्सेको बेसिसमा चाहिँ हेर्नु पर्दाखेरिमा है त। र यो यसले चाहिँ यो एरियाबाट केही रिभर्सलको सङ्केतहरू चाहिँ पक्कै पनि गरेको छ। र एकचोटि हामीले बोलिन्जर ब्यान्डबाट पनि हेरौँ आवरली फ्रेममा कस्तो छ, तर आवरली फ्रेमको बोलिन्जर ब्यान्ड भन्दा चाहिँ तलपट्टि छ है त, मिडल ब्यान्ड भन्दाखेरि तल छ। भोलिको दिनमा यदि फर्स्ट our second आवरमा चाहिँ बजारले मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गरेर गर्ने अवस्था आउँछ भने चाहिँ मिनिमम पनि हामीले टार्गेट फेरि यही हाईतिरको बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको चाहिँ राख्न सक्छौँ है त। अनि यो एरियालाई फेरि भोल्युम सुद्धा भोलिको दिनमा क्लोजिङ गर्ने अवस्था आयो भने चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने चाहिँ हामीले महत्त्वपूर्णको साथ हेर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ खासै केही पनि चेन्जेस छैन, हिजोको जे एनालाइसिस थियो हाम्रो त्यही नै same as it is same analysis छ। के गरेर घटेर आइदिइहाले पनि हाम्रो महत्त्वपूर्ण सपोर्ट र हाम्रो एकदमै पावरफुल जोन भनेको चाहिँ कहाँ छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हो, जुन भनेको 2650को एरियामा हुन्छ। यो एरियामा आउँछ भने हामीले मजाले फेरि पनि इन्ट्री गर्छौँ। यो एरियामा चाहिँ हामी केही पर्ख र हेरेको रणनीति नै गर्छौँ र कारोबार रकम चाहिँ बजार खासै घट्दाखेरि पनि कारोबार रकम पनि घट्नु भनेको एकदमै राम्रो हुने हो है त बजारको लागि। यो चाहिँ मैले राम्रै रूपमा लिएको छु। र यो करेक्सनमा चाहिँ अलिकति यो क्यान्डलहरूमा पनि हामीले भनेको थियो यो एरियामा चाहिँ बजारले हल्का रिजेक्सन दिन सक्छ भनेर चाहिँ भनेको थियो। यसरी स्ट्रेट जानुको सट्टा बरु यसरी स्ट्रेन्थ गेन गरेर गएको, करेक्सन दिँदै गरेको गएको मुभहरू एकदमै राम्रो हुन्छ बजारको लागि। र मैले चाहिँ एकदमै हेल्दी करेक्सनको रूपमा पनि लेखेको छु है त्यो फललाई। त्यस्तो खासै चेन्ज छैन, हिजो जे थियो आज पनि हामी सेम एनालाइसिसमा छौँ है त।
अलिकति हाइड्रो पावरमा चाहिँ आज राम्रै मुभहरू आउनु खोजेको थियो है। हाइड्रो पावरको पर्फेक्टली हाम्रो चाहिँ एउटा लोवर बोलिन्जर ब्यान्डमा आइपुगेको छ र यो कारोबार रकम पनि चाहिँ निरन्तर घट्दै चाहिँ आइरहेको छ है त। र यो अलिकति ट्रिकी पनि भर बसेको छ यो सेक्टर। अहिलेको अवस्थामा चाहिँ मिड ब्यान्डभन्दा तल नै छ। यसमा पनि हामीले लगभग हिजोको जे एनालाइसिस थियो त्यही नै same as it is same नै एनालाइसिस हो। हाम्रो स्टप लस भनेको चाहिँ सर्ट टाइम फ्रेमको स्टप लस भनेको चाहिँ यो स्विङको लोको छ। नयाँ इन्ट्री गर्नुको लागि चाहिँ त्यस्तो हतार केही पनि गरिहाल्नु पर्दैन, किनकि यो एरिया एकदमै मेजर सप्लाईको एरिया हो यसको होइन। मेजर सप्लाईको एरिया भनेको 3680को एरियातिर हो। भोलिको दिनमा यदि क्यान्डलबाट केही गरी बाइङ आउँछ भने केही थोरै थोरै 5-10% को चाहिँ तपाईँहरूले चाहिँ क्यापिटलको चाहिँ के रिस्क चाहिँ लिन सकिन्छ यो एरियामा, किनकि यो पुरै इन्टायर जोन भनेको साइड वाइजको एरिया चाहिँ हो। नत्र भने चाहिँ हाइड्रो पावरमा जे एनालाइसिस थियो हाम्रो आज पनि सेम एनालाइसिस है। र यो एरियाहरूलाई अलिकति ब्रेक गर्ने अवस्था भयो भोल्युम शुद्ध भने त हामी एग्रेसिभ रूपमा हाइड्रो पावरमा इन्ट्री गर्छौँ है। तर हामीले के पनि माहौल देख्यौँ भन्दाखेरिमा अहिले चाहिँ हाइड्रो पावरमा के गरी सेलिङ प्रेसर आउँछ भने नेप्सेमा एकदमै सेलिङ प्रेसर आउने, अरू सेक्टरहरूले चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था देखिन्छ है त। आज पनि बजारमा लगभग राम्रै फल थियो, पछि हाइड्रो पावरमा के सम्हालिएको भएर हाइड्रो पावरको हाई क्याप र मिड क्यापको स्टकहरू सम्हालिएको भएर चाहिँ अनि नेप्सीमा पनि वृद्धि आएको भयो है त। त्यही भएर अहिलेको अवस्थामा मलाई लाग्छ हाइड्रो पावरले यो लोहरू ब्रेक गरेर तल जाने भनेको अवस्था एकदमै कम नै देखिन्छ, किनकि हाइड्रोमा यस्तो भइदियो भने नेप्सीमा फ्री फल आउने जस्तो सिनारी चाहिँ देखिन्छ। हाइड्रो अलिकति साइडवेज जोनमा छ है। अब पहिलो मिनिमम क्राइटेरिया भने त अलिकति हाम्रो राम्रै इन्ट्री गर्न चाहिँ यसले चाहिँ यो एरियाहरूलाई ब्रेक गरिदियो भने एकदम पर्फेक्ट हुने भइहाल्यो। यो जोनलाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई चाहिँ महत्त्वपूर्णको साथमा हेर्नु पऱ्यो। यहाँ चाहिँ हामीले एउटा स्टप लस राखेको छौँ, यो हिट चाहिँ भएको छैन है। र अलिकति एग्रेसिभ इन्ट्रीको लागि बरु कि त यो एरियालाई क्लियर गर्नु पऱ्यो कि त एग्रेसिभ इन्ट्रीको लागि यो एरियामा आइदियो भने अनि हामी फेरि एग्रेसिभ इन्ट्री गर्छौँ है त। अहिले चाहिँ बजार चाहिँ इन बिट्विन छ है, न तल जान सकेको छ न माथि जान सकेको छ। यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने बिचको जोनमा छ। अब यसमा के बुलिस क्यान्डलस्टिक प्याटर्न बन्यो भने चाहिँ यसकै स्विङको लोको स्टप लस राखेर यो मास्तिरको टार्गेट लिएर केही सर्टेन पर्सेन्टको चाहिँ इन्ट्री लिन सकिन्छ, नत्र भने चाहिँ कि त यो एरियामा हामी गर्छौँ कि त भने यो एरियामा गर्छौँ। यसमा पनि त्यस्तो मुभ चाहिँ अहिले चाहिँ के पनि छैन त, आज बढे पनि, तर एउटा लोवर बोलिन्जर ब्यान्डमा आएर केही वृद्धि हुने कोसिस चाहिँ पक्कै पनि गरेको छ। यहाँबाट गइदिइहाल्यो भने मिड ब्यान्डसम्म चाहिँ बजार जान सक्छ। अब अलिकति क्लियर गरेर जान्छ, यो एरियाहरूलाई नै हेर्नुपर्ने हुन्छ है त। यसमा पनि त्यस्तो केही एग्रेसिभ इन्ट्री गरिहाल्नुपर्ने माहौल चाहिँ के पनि छैन है त। हाइड्रो पावरमा पनि अलिकति यसको हाइड्रो पावरको हामीले एकचोटि इलियट वेभबाट पनि कस्तो सिनारी छ हेरौँ है। हामीले इलियट वेभबाट हेर्दा चाहिँ मैले चाहिँ प्रिफरेन्स काउन्टिङमा यसमा ए राखेको छु, फर्स्ट सेकेन्ड अनि यहाँ थर्ड भयो, इन्टायर चाहिँ ट्राङ्गल है। अब यसमा यहाँ ट्रङ्केटेड ई बन्छ कि बन्दैन है। यसमा चाहिँ यहाँतिर बनाएर यहाँबाट एग्रेसिभ मुभ भएर गइदियो भने चाहिँ यो ट्रङ्केटेड ई हुन सक्ने सम्भावना पनि होला, यहीँ बटम लाग्न पनि सक्ला, होइन भने स्लाइटली लो ब्रेक गरेर पनि जान सक्ने अवस्था हुन्छ। यसले यहीँ पनि बटम लगाएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ कम्तीमा पनि यसले 3730 भन्दा मास्तिर अथवा यो एरियाभन्दा मास्तिर क्लोजिङ गरेपछि पावरफुल मुभ आउने भन्ने चाहिँ विश्लेषण गर्न सकिन्छ। अरू सेक्टरहरूमा चाहिँ हिजोको जे छ आज पनि त्यही नै एनालाइसिस है, नो चेन्ज है त। अरू सेक्टरहरूमा चाहिँ एज it is त्यही नै देखिन्छ। र नेप्सीको चाहिँ हामीले इलियट वेभबाट हेर्दा चाहिँ यसले चाहिँ के गरेको जस्तो देखिन्छ भने 1 2 होइन, त्यसपछि गएर यहाँ थर्ड भयो, यो चाहिँ पुरै इन्टायर ट्रायङ्गल। अहिले मैले गएको चाहिँ यसमा चाहिँ 1 2 3 होइन, अहिले सानो आएर यो हाईहरू टेकन गरिदियो भने 1 2 थर्ड एन्ड 4 र 5 भएर अनि एउटा फेरि रिट्रेसमेन्ट गरेर जान पनि सक्छ, नत्र भने चाहिँ इन्टायर गएको चाहिँ फर्स्ट अलिकति डिप करेक्सन आइदियो भने 2500 सरी 2650को एरियातिर आइदियो भने चाहिँ यो फर्स्ट वेभ आउने, सेकेन्ड वेभ बनाएर अनि फेरि पावरफुल मुभ जाने भनेर चाहिँ विश्लेषण गरेको छु। इन्भ्यालिडेसन लेभल भनेको ए 2580 भयो, कन्फर्मेसनको लागि चाहिँ बजारले 2750 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ राम्रो बुलिस सेटअप चाहिँ देखेको छु। अबको लागि बजारको मिनिमम टार्गेट भनेको नि हाम्रो चाहिँ 22-23% को चाहिँ हुने गर्छ, जुन भनेको 600 अङ्कको चाहिँ हुने गर्छ। राम्रो सेटअपहरू चाहिँ आउन सक्छ आगामी दिनमा है। र आफ्नो रिस्क रिवार्डको बेसिसमा चाहिँ ट्रेडिङ गर्नु होला। अहिलेको यो सबै घटाइहरू चाहिँ मैले हेर्दाखेरिमा चाहिँ बाइङ अपर्च्युनिटी हो। तपाईँहरूले चाहिँ मजाले चाहिँ यो तलतिरको स्टप लस राखेर अथवा यो 2640को, 35को, 50को स्टप लस राखेर चाहिँ मजाले स्टकहरूलाई चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ है त। मैले चाहिँ प्यानिक भन्दा पनि राम्रो माहौलहरू चाहिँ देखिरहेको छु बजारमा। हस्, thank you.